खास गरी अहिलेको यो डिजिटल युगमा डिजिटल पत्रकारितालाई सही ढङ्गले, मर्यादित ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाउनका निमित्त एउटा ऊर्जा र एउटा शक्ति बागेश्वरी माताले प्रदान गर्नुहुनेछ भन्ने पनि मेरो विश्वास छ। खास गरी अघि कुरा गरिसक्नु भएको छ रोहितजीले पनि, हामी पत्रकारिता गर्दैछौँ, हामी असुरक्षित पनि छौँ, हामीले हाम्रा सुरक्षाका कुरा गरिरहेका छौँ र सँगसँगै हामीले गर्ने कर्मका आधारमा हामी पुरस्कृत वा दण्डित हुने अवस्था पनि रहन्छ। यसमा पनि हामी सतर्क भएर अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। हामी जस्तो कर्म गर्दछौँ त्यही अनुसारको हामीले फल प्राप्त गर्नुपर्दछ, त्यो सत्य कुरा हो। खास गरी अहिले पछिल्लो समय पत्रकारितामा मर्यादित र अलिकति चाहिँ जवाबदेहिता कम भएको हो कि भन्ने आकलन मैले पनि गरेको छु। हामीले यस्ता फोरमहरूमा त्यो चर्चा पनि गर्छौँ। अझ त्यसमा पनि डिजिटल पत्रकारिता र अनलाइन टिभी पत्रकारिता अझ जोखिमपूर्ण छ। हामीले कुन सामग्री कुन रूपमा प्रस्तुत गर्ने र त्यसलाई पाठक, श्रोता, दर्शक समक्ष कसरी लैजाने, त्यसले पार्ने समाजमा इम्प्याक्ट के हो र त्यसको दूरगामी असर के हो, त्यो कुरालाई ख्याल गरेर मात्रै हामीले सामग्रीहरू प्रसारण गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले पत्रकार आचार संहिताको फ्रेमभित्र रहेर पत्रकारिता गऱ्यौँ भने कुनै पनि खालको अप्ठ्यारो आउँदैन भन्ने मलाई लाग्छ। कतिपय अवस्थामा पछिल्लो समय थुप्रै घटनाहरू भएका छन्, हामीले कतिपय अवस्थामा महासङ्घको ध्यानाकर्षण पनि भएको छ। त्यो कुराहरूमा चाहिँ हामी कतिपय अवस्थामा हामी पनि चुकेका हामीले पाएका छौँ। त्यसकारण यो कुरामा चाहिँ अलिक गम्भीर भएर अगाडि बढ्न जरुरी छ। डिजिटल पत्रकारिता अहिलेको युगको माग हो, तर यो अलिकति जोखिमपूर्ण चाहिँ छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। पहिला हामीले आफूलाई चाहिँ काबिल बनाएर, एकदमै सक्षम बनाएर केही कुरा सिक्नु छ भने सिकेर अगाडि बढौँ। मैले पछिल्लो समय के देख्दैछु भने पत्रकारिता क्षेत्रमा हामी हाम फाल्छौँ, हाम फालिसकेपछि केही दिन काम गर्छौँ, आफूलाई अलिकति दम्ब भए जस्तो हामीलाई फिल हुँदैछ। हामीले यो लर्निङ भन्ने कुरा कहिले पनि सकिँदैन, नेभर एन्डिङ प्रोसेस भन्छ। हामीले जहिले पनि सिक्ने कुराहरू कहिले पनि सकिँदैन। हामी 20-25 वर्षदेखि पत्रकारिता गरिरहेछौँ, तर हामी पनि सिक्दैछौँ। यहाँहरू नयाँ न्यू कमरहरू केही आउनु भएको छ, यहाँहरूलाई स्वागत छ। तर यसलाई चाहिँ अलिकति पेसाको रूपमा मर्यादित ढङ्गले एउटा प्यासनको रूपमा अगाडि बढाउने चेष्टा गर्नुहोला। र खास गरेर पत्रकारितामाथि प्रश्न जसरी उठिरहेको छ, समाजले प्रश्न गरिरहेको छ, ती प्रश्नहरूको सही तरिकाले जवाब दिने, आफ्नो सही कर्म सत्कर्मका माध्यमबाट जवाब दिने तरिकाले यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। र खास गरी जीवन भण्डारी एउटा चाहिँ कुशल नेतृत्व हुनुहुन्छ। उहाँले जसरी नेतृत्व दिइरहनु भएको छ, मैले हेरिरहेको छु गतिविधिहरू, र जसरी चाहिँ यसलाई सङ्गठनलाई विस्तार गर्ने क्रममा यहाँहरू विभिन्न प्रदेशहरूमा पुग्नु भएको छ, जिल्लाहरूमा पुग्नु भएको छ। खास गरी साथीहरूलाई अनुशासित, मर्यादित, कर्तव्यनिष्ठ र आचार संहिताभित्र रहनका लागि सङ्घले पक्कै प्रेरित गर्नेछ। त्यसमा अभिभावकीय सङ्गठनको हिसाबले जिल्लामा, प्रदेशमा, सङ्घमा पत्रकार महासङ्घ यहाँहरूसँगै हुनेछ। र खास गरी क्षमता अभिवृद्धि गर्ने कुराहरूमा, अन्य कुराहरूमा पनि हामी सँगसँगै हुन्छौँ। र अलिकति अहिलेको समय कस्तो छ भन्दाखेरि हामी पढ्ने, लेख्ने र अलिकति सुन्ने भन्दा पनि हेर्नेतिर, हामीले गीत सङ्गीत पनि अहिले भिडियोहरू चल्न थाल्यो। भिडियोतिर मान्छेको आँखालाई चाहिँ आनन्द आउने कुराहरू हामीले हेर्नेतिर मान्छेको ध्यान गइरहेछ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि अहिले अनलाइन टिभी पत्रकारिताको त डिजिटल मिडियाको राम्रो मार्केट छ, माग छ। त्यसलाई हामीले सही तरिकाले एकदमै सन्तुलित ढङ्गले अगाडि बढाउन सक्यौँ भने त्यसमा हामीले राम्रो भविष्य बनाउन सक्छौँ र समाजलाई सही दिशानिर्देश गर्न सक्छौँ। हामी पत्रकार किन हुँदैछौँ त भन्दाखेरि समाजलाई हामीले एउटा सही दिशानिर्देश दिनका लागि, कहिलेकाहीँ राज्य चुक्छ, समाज चुक्छ, त्यो बेलामा पनि फोर्थ स्टेटको रूपमा चाहिँ पत्रकारिताले जहिले पनि खबरदारी, वाचडगको रूपमा चाहिँ काम गर्छ भन्ने मान्यताका आधारमा हामीलाई फोर्थ स्टेट भनिएको हो। त्यसकारण हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारीलाई हामीले कुशलतापूर्वक ड्राइभ गर्न सक्ने क्षमता हामी पत्रकारहरूमा हुनुपर्छ। समाजले हामीलाई हेरिरहेको हुन्छ। हामीले राम्रो कर्म गर्यौँ, सही कर्म गर्यौँ भने अनि समाजले हामीप्रतिको विश्वास बढाउने हो। हामीप्रतिको विश्वास टुक्रिन नदिनका लागि हामीले सत्कर्म गर्न जरुरी छ। र यो एआई सम्बन्धी यहाँले अभिमुखीकरण पनि राख्नु भएको छ, यो एकदमै सान्दर्भिक छ। वास्तवमा हुन त एउटा कोणबाट हेर्ने हो भने क्रिएटिभिटीलाई यसले चाहिँ अलिकति अप्ठ्यारो पारिरहेको मैले देखिरहेको छु। मेरो अनुभव, मान्छेको सृजनशीलता भन्ने कुरालाई यसले अलिकति न्यारो डाउन गर्दैछ, तर पनि सजिलो बनाउँदैछ। सजिलो यो अर्थमा कि हामीले यसलाई कुन रूपमा प्रयोग गर्छौँ। कुनै पनि कुरा आफैमा राम्रो नराम्रो हुँदैन, त्यसको प्रयोग गर्ने ढङ्ग के हो, कुन तरिकाले हामी प्रयोग गर्छौँ, त्यो आधारमा त्यो राम्रो नराम्रो भन्यो। एआईको मिडियामा, खास गरी डिजिटल मिडियामा सही प्रयोग गरौँ, त्यसले हामीलाई सही गन्तव्यमा पुर्याउँछ। तर त्यसका थुप्रै असरहरू पनि छन्। ती असरहरूलाई हामीले हाम्रो डिजिटल पत्रकारितामा आउन नदिन, हामी त्यसको छेउछाउ पनि पुग्न नदिनका लागि हामी सचेत भएर यसलाई सही ढङ्गले अहिलेको यो एआईको प्रयोग बिना अहिलेको संसार अब कस्तो छ भने कतिपयले एआई आयो पत्रकारिता सकिन्छ, मूलधारको पत्रकारिता सकिन्छ भन्ने खालको बहस पनि भइरहेछ। तर एआईलाई हाम्रो पत्रकारिता जीवनमा अँगालेर हामीले आफ्नो अनुकूल कसरी बनाउने त्यसका निमित्त हामी चाहिँ तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि आजको यो भव्य कार्यक्रम यहाँहरूले नेपालगञ्ज नगरीलाई नै यो लुम्बिनी प्रदेशको लागि छान्नु भएको छ, त्यसका लागि पनि फेरि पनि म अनलाइन टिभी पत्रकार सङ्घलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।